हाम्रो मनसुन मिडिया तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो।
दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो मनसुन मिडिया युट्युब च्यानल। दर्शकबिन, सन्तोषकी श्रीमती प्रमिला सुनारलाई जेलबाट 50,000 धरौटमा छोडिएको छ भने सुरेश परियारलाई भने कारागार चलान गरिएको छ। यदि तपाईहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब अनि लाइक गर्न नभुल्नुहोला। दर्शकबिन, अहिले सन्तोष सुनार दाई एकदम बिचल्ली र तनावमा छन्। दर्शकबिन, सन्तोष सुनारले पछिल्लो समयमा आफ्नी श्रीमती र सुरेश सुनारलाई प्रहरी हिरासतमा राखेर आफू साउदी अरबमा गएका थिए। साउदी अरब गए लगत्तै आफ्नी श्रीमती 50,000 धरौटीमा रिहा भएकी छन्। प्रमिला सुनार 50,000मा रिहा भएसँगै सन्तोष सुनार अति नै तनावमा छन् अहिले। दर्शकबिन, प्रमिलाले आफ्नी आमालाई साक्षी राखेर जेलबाट रिहा भएकी छन्। दर्शकबिन, प्रमिलालाई 50,000 धरौटी सुरेश परियारले नै दिएको भनेर समाचारमा आएको। दर्शकबिन, प्रमिलाकी आमाले भनेकी छन्, प्रमिला सुनार अहिले आफ्नो गल्ती गरेको कुराले गर्दा अति नै पछुताएको भनेर भनेकी छन्। दर्शकबिन, पछिल्लो समयमा चितवनमा अत्यन्तै चर्चित सन्तोषको घटनाले सबै नेपालीहरूलाई अत्यन्तै दुखी बनाएको थियो। पछिल्लो समयमा सन्तोषकी श्रीमतीले भनेकी थिइन्, आफ्ना दुई सन्तानलाई अति नै माया गर्छु र आफ्ना बालबच्चालाई मदेखि टाढा राख्न चाहन्न भनेर भनेकी थिइन्। कुनै पनि कुराको कमी हुने दिने छैन भनेर भनेकी थिइन्। उनले भनेकी थिइन्, मबाट भुल भएको छ र यसै क्रममा उनले भनेकी थिइन्, मलाई यो समाजले सारा दाजुभाइ दिदीबहिनीले के भन्नुहुन्छ भन्ने कुराले केही पनि फरक पर्दैन, तर म सन्तोषको घरमा जान चाहन्छु, तपाईँ मलाई स्वीकार गर्नुहोस् भनेर भनेकी थिइन्। उनले भनेकी थिइन्, मलाई एकपटक माफ गरिदिनुहोस्, म आइन्दा यस्तो नराम्रो काम गर्ने छैन भनेर भनेकी थिइन्। दर्शकबिन, सन्तोषकी श्रीमती प्रमिला सुनारले भनेकी थिइन्, मैले आफ्ना दुई बालबच्चालाई अति नै माया गर्छु र मदेखि अलग राख्न चाहन्न र म आफ्नो बच्चाले आफ्नो माया दिन चाहन्छु र मबाट अलग रहन सक्दिनँ भनेर भनेकी थिइन्। दर्शकबिन, प्रहरीको हिरासतमा प्रमिला सुनारले यसो भनिरहँदा सन्तोष दाईले भने केही पनि जवाब दिएका थिएनन्। सन्तोषले भनेका छन्, हुन त आफ्नो घर सुनसान हुन्छ, तर पनि घरमा आउने भए ठिक हो या गलत हो भनेर सोच्न पनि सकिरहेका थिएनन्। दर्शकबिन, सन्तोष दाईकी श्रीमती प्रमिला सुनारले यसो भनिरहँदा पछिल्लो समयमा सन्तोष दाई भने एकदम चिन्तित थिए। आफ्नो देश तथा विदेशमा रहने सारा नेपाली दाजुभाइ दिदीबहिनीहरूले साथ दिइरहेका थिए र आफ्नी श्रीमतीले साथ छोडेर गएकी थिइन्। दर्शकबिन, सन्तोष दाईकी श्रीमतीले भनेकी थिइन्, मबाट ठुलो गल्ती भएर मलाई माफ गरिदिनुहोस्, मैले आफ्नो गल्ती स्वीकार गर्न तयार छु। सन्तोष दाईकी श्रीमतीले यसो भनेपछि सन्तोष दाईले भने केही जवाब दिएका थिएनन्। दर्शकबिन, प्रहरीको हिरासतमा प्रमिला सुनारले भनेकी थिइन्, मैले आफ्ना छोराछोरीलाई माया गर्छु धेरै नै र आफूसँग सँगै बस्न चाहन्छु। दर्शकबिन, प्रमिलाकी आमा प्रमिलालाई भेट्न कारागार गएकी थिइन्। प्रमिलाले आफ्नी आमालाई फोन कल गरेर बोलाएकी थिइन्। दर्शकबिन, प्रमिलाकी आमाले भनेकी छन्, प्रमिलाले आफ्नो आमाको नाम र भाउजूको नाम राखेर आफू जेलबाट छुटेको भनेर भनेकी छन्। दर्शकबिन, पछिल्लो समयमा प्रमिला सुनारले भनेकी थिइन्, मबाट ठुलो भुल भयो, म माफीको लायक छैन, तर आफ्ना बालबच्चाहरूलाई मलाई माफ गरिदिनुहोस् र म आइन्दा यस्तो गल्ती गर्ने छैन, नराम्रो काम गर्ने छैन, एकपटकलाई मलाई माफ गरिदिनुहोस् भनेर भनेकी थिइन्। दर्शकबिन, सन्तोष सुनार दाजी अहिले एकदमै बिचल्लीमा परेका छन्। यसै विषयमा रहेर आज हामी छोटो रिपोर्ट लिएर आएका छौँ, कृपया अन्तसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, प्रमिला जेलबाट छुटिसकेपछि सन्तोष दाई भने अत्यन्तै तनावमा छन्, किनकि उनले मैले न्याय नै पाउने भएन भनेर एकदम तनावमा छन्।
दर्शकबिन, प्रमिला सुनार 50,000 धरौटीमा छुटे पनि सुरेश परियार भने प्रहरी हिरासतमै छन्। दर्शकबिन, प्रमिला सुनार 50,000मा छुटे पनि उनकी आमाले केही कुरा लुकाए जस्तो गरेर मिडियामा आएकी छन्। यस घटनाको बारेमा वास्तविक के हो भन्ने कुराहरू आउने रिपोर्टहरूमा हामीले लिएर आउने हुनेछौँ। हामीसँग जोडिँदै रहनुहोला। दर्शकबिन, के सन्तोष कुमारले आफूले कमाएको पैसा र सम्पत्ति फिर्ता पाउलान् त? दर्शकबिन, प्रमिला सुनार सुरेश परियारको पहिलाकै कोठामा बस्दै आएको भनेर खुल्न आएको छ। कसले प्रहरी हिरासतबाट छुटायो? कसले सन्तोष सुनारकी श्रीमती प्रमिला सुनारलाई 50,000 धरौटीमा छुटायो? यो कुरा भने अहिलेसम्म खुल्न सकेको छैन। दर्शकबिन, सन्तोष कुमारले भनेका छन्, प्रमिला सुनारलाई कसले छुटायो? दर्शकबिनहरू, यसै क्रममा सन्तोष कुमारले भनेका छन्, कसले छुटायो र प्रमिला सुनारलाई 50,000 धरौटीमा र किन छुटाइयो भनेर भनेका छन्। म यति धेरै अन्यायमा परेको बेला मैले न्याय कसरी पाउन सक्छु र म माथि अन्याय गर्ने व्यक्तिलाई 50,000 धरौटीमा किन छुटाइयो? सन्तोष कुमारले भनेका छन्, म अन्याय परेको छु र मैले न्याय पाउनुपर्छ। दर्शकबिनहरू, के प्रमिला सुनार 50,000मा छुटिसकेपछि के प्रमिला सुनारलाई कुनै पनि कारबाही हुँदैन त? तपाईहरू के भन्न चाहनुहुन्छ? सन्तोष कुमारले भनेका छन्, म अन्याय परेको छु र मैले न्याय पाउनुपर्छ। दर्शकबिनहरू, के प्रमिला सुनार 50,000मा छुटिसकेपछि के प्रमिला सुनारलाई कुनै पनि कारबाही? तपाईहरू के भन्न चाहनुहुन्छ? सन्तोष सुनारले अब आशा मारिसकेका छन्। सन्तोष कुमारले भनेका थिए, मैले न्याय अवश्य पाउँछु भनेर आशा गरेका थिए, तर अब सन्तोष भने आफूले न्याय पाउने आशा मारिसकेका छन्। सन्तोष कुमारले भनेका छन्, अब मैले चाहिँ न्याय पाउन नसक्ने पक्का भइसकेको छ। दर्शकबिन, पछिल्लो समयमा सन्तोष दाईकी श्रीमतीले भनेकी थिइन्, मबाट ठुलो गल्ती भयो र मलाई माफी गरिदिनुहोस्, मैले आफ्नो गल्ती स्वीकार गरिसकेको छु भनेर भनिसकेकी थिइन्। सन्तोष दाईकी श्रीमतीले यसो भनेपछि सन्तोष दाईले भने पनि कुनै पनि जवाब दिएका थिएनन्। उनीले भनेकी थिइन्, म आफ्नो छोराछोरीहरूलाई आफै रेखदेख गरेर आफूसँग राख्न चाहन्छु भनेर भनेकी थिइन्। तर सन्तोष दाईले भने आफ्ना छोराछोरीहरूलाई उनीसँग नराख्ने भनेर अरूसँग राखेर विदेश गएका थिए। दर्शकबिन, सन्तोष कुमारकी श्रीमती प्रमिला सुनार रिहा भएसँगै उता भने सुरेश परियार प्रहरी कार्यालयमा पूर्व पक्षका लागि थुनामा छन्। गल्ती सन्तोष कुमारकी श्रीमती प्रमिला सुनार र सुरेश परियारको बराबर भए पनि तर कसैलाई धेरै कसैलाई थोरै आम साधारण जनताहरूले बुझिरहेका छन्। कसैलाई धेरै कसैलाई थोरै आम साधारण जनताहरूले बुझेका छन्। दर्शकबिन, यो भने अदालतको अन्तिम फैसला भने चाहिँ होइन। प्रमिला सुनारले आफ्नी आमालाई जेलमै बोलाएको र आफ्नी आमा अनि भाउजूलाई साक्षी राखेर 50,000 धरौटीमा जेलबाट रिहा भएको भनेर भनेकी छन् उनकी आमाले। दर्शकबिन, आफ्नो देश तथा विदेशमा रहेका सारा नेपाली दाजुभाइ दिदीबहिनीहरूले सन्तोष सुनारलाई साथ दिइरहेका थिए। आफ्नी श्रीमतीले साथ छोडेर गएकी थिइन्। दर्शकबिन, पछिल्लो समयमा सन्तोष सुनारकी श्रीमती प्रमिला सुनारले सन्तोषलाई साथ छोडेर गए पनि आफ्ना छोराछोरीलाई अति नै धेरै माया गर्थिन् र आफूलाई आफूबाट अलग राख्न चाहन्थिनन्। तर पनि आफ्नो गल्तीका कारण उनले आफ्नो गल्ती स्वीकार गरेर म एकपटकलाई माफ गरिदिनुहोस् भनेर भनेकी थिइन्। अहिले आएर पनि प्रमिला सुनार जेलबाट 50,000मा छुटेकी छन्। दर्शकबिन, प्रमिला सुनार जेलबाट छुटेसँगै भोलि बिहान भविष्यमा के हुने हो र उनले आफ्ना छोराछोरीलाई के रेखदेख गर्लिन् त भन्ने कुरा चाहिँ हेर्न नै बाँकी नै छ।
साथमा उनले यो पनि भनेकी छिन् कि म आइन्दा यस्तो गल्ती र दोबारा कहिले पनि गर्ने छैन भनेर भनेकी थिइन्। दर्शकवृन्दहरू, के प्रमिला सुनार 50,000मा रिहा भएसँगै सन्तोष कुमारले न्याय पाउलान् त? दर्शकवृन्दहरू, तपाईहरूलाई के लाग्छ, के सन्तोष कुमारले न्याय पाउलान् त? हाम्रो तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला भन्दै यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।